ओके ल आयो है कान्छीको डान्स। ओके ए सलमान खान। ओके नाइ डान्स कडा छ। सही डान्स चाहिँ कडा छ है कान्छीको, एकदम सही। नानीको डान्स चाहिँ बवाल छ केटा हो।
रोपेको छ धान, प्रीति घिमिरे त बहिनी रन्डीको भान।
के यार यस्तो होइन, बुढाबुढीले कडा गर्छन् यार। ल
यसपालिका दाना त कति रसिला अनि चिल्ला नि।
यसपालिका त कस्ता रसिला चिल्ला।
यस्तै यस्तै दुई चार दाना दुई चार दाना खान पाए त मोटाइन्थ्यो होला नि।
मोटाइन्थ्यो होला
नि। त्यही मोटाइन्छ भनेर त म दिनको दुई चार दाना होइन 8-10 दानै खान्छु।
अनि यो भिडियो तिम्रो निजगढको बहिनीहरूले पनि हेर्छन्?
टिकटकमा हालेपछि मजाले हेर्छन्।
ए भाइरल। अति यार अति पर्सनल एट्याकै हान्यो नि त केटाहरूले यार। के हो यो, नेपालीले चान्स पाए नि गर्छ अरे। ल पुरै तुवालो केही होला जस्तो छ। ल केटोले के हो फेरि, के गर्न आँट्यो? केटोले धुवा पुस्दैछ, सक्यो त अब। हेलो नेपालीले चान्स पाए नि गर्छ भन्थ्यो हो है केटा हो।
कस्तो मुता यार, म त यहीँ छेउमा गएर हानिदिन्छु।
ए रोक मुला, यो विदेश हो, यहाँ जहाँ पाए त्यही पिसाब गर्नुहुन्न, यो पुलिसले आएर समाउँछ।
ए विदेश भने त विदेशै हो है, नेपालमा त यस्तो जाडोमा आफैले समातेर मुत्नु पर्थ्यो, यहाँ पुलिसले समाइदिन्छ।
कडा
ए साले त्यस्तो समाउँछ भने तँलाई लगेर चौकीमा।
ए केटाले बुझ्न त बुझ्यो तर धेरै नै बुझ्यो यार।
अम्बो होइन हौ, यो गर्मी महिनामा केटीहरूले मेकअप त फेभिक्विकले पो टाँस्छ कि आऊ, पसिनाले जाँदैन त हौ अन्त।
कडा यार, ए तेरी खतरा एक्टिङ यार बाबाको।
आज मैले कपाल
Don't miss my actor.
ठोकेर, आज मैले कपाल कोरे किली काँटा ठोकेर, उताबाट बाँदर आयो नानी बोकेर, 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 उताबाट बाँदर आयो नानी बोकेर,
ओके ओके गीत अनुसारको एक्टिङ बवाल छ है। ल के हो यो?
उताबाट बाँदर आयो नानी बोकेर, उताबाट बाँदर आयो नानी बोकेर, उताबाट बाँदर आयो नानी बोकेर, उताबाट बाँदर आयो बोकेर।
केटोको एक्टिङ चाहिँ मान्नै पर्छ है, हुरुक्कै हुने गरी नाच्यो यार। गीत अनुसारको डान्स पर्फर्मेन्स बवाल केटाको।
भेलु मारेर चोर भनेको मैले सुनिसकेको छु।
ल लु
कसले भन्यो?
कसले भन्यो, कसले भन्यो, म भित्र सुतेको मान्छे।
किन भन्छन् तपाईँलाई यसरी भेलु मादरचोद भनेर?
तिम्रो सही छौ कि म मारेर चोट भएँ होइन? तिम्रो सही छौ भनेर अनुरोध छ हामीसँग। तिमीलाई मान्छे थरा छौ, अझ हिर्काइदिन्छु रे।
कडा यार, बिचरा बाबै कहाँ गयो गयो।
Varieties of Machikne, La African.
लु
Ma chicken. Good morning, ma chicken.
लु के भन्छ यार केटोले?
रुको जरा।
Lay, Indian. Lay Nepali.
ए नेपालीको त नेपाली भइगयो नि त यार। अति हान्थ्यो केटोले, नेपाललाई सक्छ त कसैले? लु ए फुच्चेको डान्स कडा। फुच्चे कडा रहेछ है, खतरा नाच्यो यार, यत्तिको त नाच्न सक्नुपर्छ यार। ल ल के हो यो, खाना दिएन त। ए तेरि जिस्किँदा जिस्किँदै धेरै भयो यार।
When wife went to Meda.
बुढीमाई त गएपछि ल्या
वाटर सलला
खुसी भयो त केटाहरू।
खुकुरी
जुत्ता लाएर कोठाभित्र।
जुत्ता इम्पोर्टेन्ट होइन कि मम्मी, तपाईँको बुहारी माइत गई त्यो इम्पोर्टेन्ट हो।
खुसी आमा। हेर त केटाहरू खुसी भएको। बुढी माइत गयो नि केटाहरूको खुसी। भदाको गफ फुपूले मात्र बुझ्छिन् अरे।
म पनि जान्छु है। ओके, म पनि जान्छु है। म जाउँ, बाई। म अब
गफाडीहरू गफाडीहरू कडा हुन्छन् केटाकेटी, सानैदेखि बाठा हुन्छन्।
जारा यता छ भने अर्को साइडबाट हिँडाउँछ छैन म किन्छ भनेर।
त म त तेरो पैसा बचत गराएको हो नि।
ए भित्र बच्चा त मलाई किन मन परेछ त म ए भित्र बच्चा जाएको त मलाई बच्चा जाएको त मलाई किन मन परेछ त म त अझ त म हेर त तैँले मलाई सपिङ गरेर म स्याटरडे
गफ पनि।
मसँग हिँडेर तेरो पैसा कति बचत गर्नु लाएर तँलाई मैले धरानमा जग्गा किन्नु लाएँ कि लाइन? लाएँ कि लाइन?
तँलाई भेट्नुभन्दा अगाडि किनेको होइन?
अह, भेटेपछि किनेको हो, बुझिस्? त कति लक्की रहेछस्, मलाई भेटेर तैँले जग्गा किनिस्, तेरो चाक पनि निधार भयो भाग्य चम्केर।
गफ चाहिँ सुड्डीहरूको गफ फेरि एक्स्ट्रा हुन्छ यार। ल के हो?
अनि तिमी त पहिला गएको भनेन, कहाँबाट फर्केर आयो फेरि?
अनि त गएको नि मुर्दाले 3 तला घर बनाएर लगेको, लास्टमा टोइलेट जत्रो रहेछ, त्यही भएर फर्केर आएको।
अनि पहिला पनि जाँदै आउँदै गर्थिन् त मुर्दार नि, जत्रो घर भएन के भयो र? सुत्न पाए भएन, बस्न पाए भएन।
त बस्थे दाइ, तर त्यसले मलाई किन झुकायो? तपाईँले साँच्चैको 3 तला घर भएको मान्छेसँग खोजेर पहिला जाने हो यत्रो सीताले।
अनि हुन त चोरेर खाने बानी परे मान्छेलाई पोइको घर उजाएर खान कहाँ सक्छ र? जाऊ जाऊ, 3 तला होइन 5 तलाकै घर खोजे पहिला जाऊ, ऋषि धमलसँग जाऊ, त्यसको त 5 तला घर।
त्यसको बुढीले मार्छ नि, जाँदैन म।
बुढी नभएकोसँग जानलाई त पहिला नगइकन आउनुपर्छ नि, पहिला जाँदै फर्केर आउने अनि बुढी भएको त पाउँछ।
सही हो, केटाले गफ चाहिँ कडै हाने र के साथीहरू कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा ढुक्क भएर लेख्नुहोला होइन। अनि आफ्नो साथीभाइहरूसँग उनीहरूलाई पनि सेयर गर्नुहोला, उनीहरूलाई पनि देखाउनुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्, नमस्ते, गुड बाई।